सपना छ प्राइभेट ब्याङ्कमा जागिर खाने, तर तयारी कहाँबाट गर्ने, कति खर्च गर्ने, कसरी विश्वास गर्ने? अब चिन्ता होइन, समाधान यही छ नितन एजुकेसन इन्स्टिट्युटसँग। मात्र रु 2000मा तयारी गर्नुहोस्। Junior training assistant, junior assistant, training assistant, junior teller र टेलर पदहरूको। अझ बढी चाहनुहुन्छ म्यानेजमेन्ट ट्रेनिङ सहित सबै पदहरूको तयारी एकमुष्ट रु 3000मा। हाम्रो सेवा तपाईको सफलताको लागि। Recorded classes, PDF material, live classes, job नपाएसम्म साथ। आजै जानिसक्नुहोस् तपाईको लक्ष्य नजिकै छ। Nitan Educational Institute, your gateway to success. WhatsApp number +977976476142 8।
नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। प्राइभेट ब्याङ्कको एक्जामिनेसनको हजुर प्रिपरेसन गर्नुहुन्छ भने सबैभन्दा पहिला हजुरलाई त्यसको पाठ्यक्रमको बारेमा हजुरलाई जानकारी हुनुपर्दो रहेको छ, जसलाई इङ्ग्लिसमा सिलेबस भनिन्छ। त्यही म हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। तपाईँको हामीहरूको जुनियर एसिस्टेन्स हेर्नुहोस्, तपाईँको यहाँ junior assistant, junior training assistant, training assistant, management training, junior teller र तपाईँको टेलर पोजिसनको सिलेबसमा लिएर उपस्थित भइसकेको छु। हजुरको यो जुन सिलेबस म भन्न गइरहेको छु, तपाईँको यो यस्तो खालको सिलेबस रहेको छ जसमा हजुरको यो 6वटा पोजिसनको सबै कुरा तपाईँको हामीहरूको समावेश भइहाल्छ। र यसको बेसमा यदि तपाईँ प्रिपरेसन गर्नुहुन्छ भने तपाईँको जुनियर एसिस्टेन्टदेखि लिएर म्यानेजमेन्ट ट्रेनिङसम्म हजुरको प्रिपरेसन भइहाल्छ। र हामीहरू पनि प्रिमियम क्लासमा तपाईँ जोइन भइहाल्नुहुन्छ भने म्यानेजमेन्ट ट्रेनिङसम्म तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँको 3000 चार्ज रहेको छ। र म्यानेजमेन्ट ट्रेनिङ यो बाहेक तपाईँको जुन रहेको छ म्यानेजमेन्ट ट्रेनिङ हटाएर तपाईँ सबै बाँकी पोजिसनको लागि तपाईँ एप्लाई गर्नुहुन्छ र हामीसँग प्रिपरेसन गर्नुहुन्छ भने हजुरको मात्र 2000 लाग्छ। तर म यो भन्छु कि तपाईँ म्यानेजमेन्ट ट्रेनिङसम्म कोर्स किन्नुहोस्, 3000 लिनुहोस् र सबै हजुर राम्रोसँग पढिहाल्नुहोस्। हजुरलाई रेकर्डेड भिडियो पनि मिल्छ, पिडिएफ फाइल पनि प्रोभाइड गराउँछौँ र लाइभ क्लास पनि हुन्छ, त्यसमा पनि हामीहरू समावेश हजुरलाई गराइदिन्छौँ। त्यसको लागि हजुरलाई के गर्नु पर्दो रहेको छ, छिटोभन्दा छिटो हामीको यहाँ वाट्सएप नम्बर रहेको छ +97797 तपाईँको 64761428मा तपाईँ कन्ट्याक्ट गरेर तपाईँ त्यसको बारेमा जानकारी लिएर तपाईँ क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ। आउनुहोस् अब हामी सिलेबसको बारेमा डिटेलमा जानकारी जाउँ। हेर्नुहोस्, हामीहरूको जुन हुन्छ भने त्यसलाई हामीहरूको सब्जेक्टिभ र अब्जेक्टिभ पार्टमा तपाईँको भाग गरेर तपाईँको आउँछ। कुनै ब्याङ्कको तपाईँको सब्जेक्टिभमा तपाईँको 20 मार्कको आउँछ, कुनै ब्याङ्कमा 10 मार्कको र कुनैमा तपाईँको सबै अब्जेक्टिभ नै आउँछ। र हामीहरू कुनैमा तपाईँको हामीहरूको 10 मार्कको जम्मा अब्जेक्टिभ 90 मार्कको तपाईँको सब्जेक्टिभ आइहाल्छ वा कुनैमा तपाईँको सब्जेक्टिभ नै आउँछ, हो कि होइन? तर म हजुरलाई यस्तो सिलेबसको बेसमा पढाउँछु कि तपाईँलाई म सबै कुरा सब्जेक्ट सबै पढाइदिन्छु र हजुरको तपाईँ त्यो सब्जेक्टिभ आउँछ वा अब्जेक्टिभ आउँछ, हजुरको सबै कुरा कभर भइहाल्छ। हजुरको हामीहरूको पहिलाको क्लास ड्युरेसन तपाईँको थियो 3 महिना, तर अब हामीहरूको 4 देखि लिएर 5 महिनाको क्लास तपाईँको लाइभ क्लास गर्नु पर्दो रहेको छ। तब हजुरको फुल जुन हामीहरूको कोर्स तपाईँको जुन हुन्छ लाइभ क्लासमा कम्प्लिटेड भइहाल्छ। र रेकर्डेड भिडियो जब प्रोभाइड गर्छु भने तपाईँ त्यो हेर्नुहुन्छ भने आफ्नो समय निकालेर तपाईँ राम्रोसँग पढ्नुहुन्छ भने तपाईँको हामीहरूको 10-15 दिनभित्रमा पनि तपाईँ समाप्त गर्न सक्नुहुँदो रहेको छ। दिनको हजुरको त्यो समय हेरेर आफै मिलाएर गर्नुहुन्छ भने तपाईँको 1 महिनाभित्र पनि समाप्त गर्न सक्नुहुँदो रहेको छ। र तपाईँ राम्रोसँग पढ्नु हुँदैन भने तपाईँको जिन्दगीमा कहिले पनि त्यो कोर्स समाप्त हुनेवाला छैन। र लाइभ क्लासमा हामीहरूको मिनिमम 4 देखि लिएर 5 महिना हजुरहरूलाई पढ्नु पर्दो रहेको छ। सबैभन्दा पहिला क्वान्टिटेटिभ एबिलिटी जुन रहेको छ यसलाई हामी कुनै ब्याङ्कको सिलेबसमा क्वान्टिटेटिभ एबिलिटी भनिन्छ भने, कुनै ब्याङ्कको सिलेबसमा क्वान्टिटेटिभ एनालाइसिस भनिन्छ भने, कुनै ब्याङ्कको सिलेबसमा क्वान्टिटेटिभ रिजनिङ र कुनै ब्याङ्कको सिलेबसमा न्युमेरिकल एबिलिटी भनिन्छ। हेर्नुहोस्, तपाईँको यो सबै कुरा भनेको तपाईँको हामीको एउटै रहेको छ। फर्स्टमा हामीहरूको छ नम्बर सिक्वेन्स। एउटा जुन हामीहरूको जुन टपिक रहेको छ नम्बर सिक्वेन्स, एउटा टपिकलाई हामीहरूको कुनै टपिक सानो हुन्छ भने 1 दिन वा कुनै टपिक 3, 4, 5 दिन पनि हामीहरू पढ्छौँ। र हामीहरूको क्लास 1.5 घन्टा चल्छ, 8 बजेदेखि लिएर 9:30 बजेसम्म तपाईँको पिएमको समयमा चल्छ। हेर्नुहोस्, अब हामीहरूको यहाँ नम्बर एनालोजी तपाईँको हामीहरूको यहाँ रहेको छ। नम्बर एनालोजी तपाईँको नेक्स्ट टपिक रहेको छ भने तपाईँको number classification odd one out तपाईँको रहेको छ। यो सबै टपिक जुन तपाईँको रहेको छ क्वान्टिटेटिभ एबिलिटी अन्तर्गत तपाईँको पर्दो रहेको छ।
त्यसपछि नम्बर सिरिज, त्यसपछि कमन प्रोपर्टी, त्यसपछि फाइन्ड the wrong term, त्यसपछि नम्बर म्याट्रिक्स, त्यसपछि नम्बर कोडिङ, त्यसपछि फ्र्याक्सन एन्ड डेसिमल, त्यसपछि रेसियो एन्ड प्रोपोर्सन, त्यसपछि पर्सेन्टेज रहेको छ र प्रफिट एन्ड लस रहेको छ। त्यसपछि हामीहरूको यहाँ रहेको छ क्वान्टिटी एबिलिटी नै अन्तर्गत पर्ने एभरेज पनि हामीहरू पढ्छौँ, टाइम एन्ड वर्क पनि हामी पढ्छौँ, प्रब्लम अन एज पनि हामी भन्छौँ जसलाई अर्को भाषामा डिजिट एन्ड एज भनेर कुनै बुकमा समावेश गरिएको हुन्छ, डेट एन्ड क्यालेन्डर, त्यसपछि टाइम स्पिड एन्ड डिस्टेन्स, त्यसपछि डाटा इन्टरप्रिटेसन, त्यसपछि एलसिएम एन्ड एचसिएम र हामीको लास्टमा स्ट्याटिक। यति कुरा हजुरलाई क्वान्टिटेटिभ एबिलिटी अन्तर्गत तपाईँलाई पढ्नु पर्दो रहेको छ। हामीहरूको live class, recorded video, PDF file तपाईँको सबै कुरा यसको सबै टपिकको तपाईँलाई हामीहरू एभाइलेबल गराइदिन्छौँ। यदि तपाईँ प्रिमियम क्लासमा जोइन हुनुहुन्छ भने हेर्नुहोस्। त्यसपछि तपाईँको हामीहरूको अब्स्ट्र्याक्ट रिजनिङ, नन भर्बल रिजनिङ जुन हामीहरूको फिगर रिलेटेड तपाईँको हामीहरूको हुन्छ। हेर्नुहोस्, फिगर सिरिज अन्तर्गत तपाईँको number figure analogy, mirror image तपाईँको मिरर इमेज जुन रहेको छ यो सबै अन्तर्गत तपाईँको एक्जामिनेसनमा आजकल धेरै क्वेसन आइरहेको छ। एउटा दुईटा तपाईँको जतिवटा समावेश गर्न सक्छ। अहिले त एउटा दुईटा कुनै बेला तिन चारवटा आइरहेको छ। तपाईँको 2 मार्कको वा 1 मार्कको पनि आइरहेको छ, तब पनि तपाईँको लागि धेरै महत्त्वपूर्ण नै रहेको छ, किनकि कम्पिटिसनको तपाईँको युग रहेको छ र यो युगमा तपाईँ राम्रोसँग पढेर तपाईँ एक्जामिनेसन जानु भएन भने मात्र भन्नुहुन्छ 40 मार्क ल्याएर केही पनि हुनेवाला छैन। कम्पिटिसन छ भने हजुरलाई सकेसम्म बढीभन्दा बढी लिएर आउनु पर्छ। त्यसो कारण सबै कुरा हजुरलाई राम्रोसँग पढ्नु पर्दो रहेको छ। हजुरलाई वाटर इमेज पनि पढ्नुपर्छ, त्यसपछि फिगर म्याट्रिक्स, त्यसपछि फिगर क्लासिफिकेसन, त्यसपछि भेन डायग्राम, त्यसपछि एनालिटिकल रिजनिङ रहेको छ भने तपाईँको फिगर फर्मेसन एन्ड एनालाइसिस, त्यसपछि हामीको प्याटर्न तपाईँको कम्प्लिसन तपाईँको रहेको छ। त्यसपछि हामीहरूको लोजिकल रिजनिङ जुन तपाईँको अक्सर सबै ब्याङ्कको प्राइभेट ब्याङ्कको सिभिलमा समावेश गरिएको हुन्छ। भर्बल सिरिजलाई लेटर सिरिज पनि हामीहरू भन्छौँ, भर्बल एनालोजी, त्यसपछि भर्बल क्लासिफिकेसन जसलाई अड वान आउट टेस्ट पनि भनिन्छ, त्यसपछि कोडिङ डिकोडिङ, त्यसपछि डाइरेक्सन एन्ड डिस्टेन्स टेस्ट, त्यसपछि ऱ्याङ्किङ अर्डर टेस्ट, त्यसपछि नम्बर टेस्ट, त्यसपछि इन्सर्ट the missing character, त्यसपछि बेस्ट रिजन टेस्ट, त्यसपछि तपाईँको कमन सेन्स टेस्ट तपाईँको रहेको छ, त्यसपछि पजल टेस्ट हामीहरूको, त्यसपछि ब्लड रिलेसन टेस्ट तपाईँको रहेको छ। यो सबै हजुरलाई लोजिकल रिजनिङ अन्तर्गत पढ्नु पर्दो रहेको छ। त्यसपछि ब्याङ्किङमा जब जब गर्नुहुन्छ भने ब्याङ्किङ नलेज अन्तर्गत हजुरलाई अनिवार्य रूपमा थाहा नै हुनुपर्दो रहेको छ एनआरबी एक्ट 2058, त्यसपछि bank and financial institution act 2073, digital banking, त्यसपछि history and development of banking, त्यसपछि कम्पनी एक्ट 2063, त्यसपछि एमएलए एक्ट 2000 तपाईँको 64, त्यसपछि banking offence and punishment act तपाईँको 2064 को बारेमा हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। त्यसपछि हामीहरूको टेक्निकल नलेज जसलाई कम्प्युटर भनेर तपाईँको समावेश गरिएको हुन्छ वा तपाईँको बेसिक कम्प्युटर वा कम्प्युटर एन्ड IT related भनेर वा टेक्निकल नलेज भनेर तपाईँको सिलेबसमा समावेश गरिएको हुन्छ। तपाईँको इन्ट्रोडक्सन टु कम्प्युटर, त्यसपछि हामीहरूको कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर पढ्छौँ, त्यसपछि फन्डामेन्टल अफ कम्प्युटर पढ्छौँ, त्यसपछि अपरेटिङ सिस्टम, त्यसपछि कमन कम्प्युटर एब्रिभिएसन, त्यसपछि तपाईँको नेटवर्किङ कन्सेप्ट, त्यसपछि डाटाबेस म्यानेजमेन्ट सिस्टम, त्यसपछि तपाईँको role of information technology in banking system, त्यसपछि कि टर्मिनोलोजी, हामीहरू सबै कुरा यसमा के गर्छौँ हजुरलाई पढाउँछौँ तपाईँको टेक्निकल नलेज अन्तर्गत। त्यसपछि भर्बल एबिलिटी अन्तर्गत हजुरलाई के के पढ्नु पर्दो रहेको छ, नाउन प्रोनाउन। नाउन प्रोनाउन तपाईँको डाइरेक्टली एक्जामिनेसनमा आउँदैन, तर तपाईँलाई ग्रामर पढ्नु छ र बाँकी कुरा सबै हजुरलाई राइट गर्नु छ भने नाउन प्रोनाउन र आर्टिकल हजुरलाई के गर्नु पर्दो रहेको छ, राम्रोसँग पढ्नु पर्दो रहेको छ। तब तपाईँको रङ सेन्टेन्स तपाईँले दियो त्यसलाई करेक्ट सेन्टेन्स चुज गर्नु छ भने के गर्नु पर्दो रहेको छ, तपाईँले त्यो सबै पढ्नु पर्दो रहेको छ राम्रोसँग। त्यसपछि तपाईँको noun, pronoun, article, preposition, subject verb agreement, synonyms, त्यसपछि एटोनेम्स, त्यसपछि one word substitution, selecting most suitable word, passage completion, reading comprehension, reported speech, common grammar mistake तपाईँको रहेको छ। अन्य पनि हामीहरूको जुन अपडेट सिलेबस हुन्छ त्यसको हिसाबले पनि हामीहरूको अपडेट कुरा हजुरलाई पढाउँछौँ र हालसम्मको जुन हामीहरूको सिलेबस रहेको छ त्यसको विषयमा हजुरलाई सबै कुरा पढाइरहेको छु। हजुरलाई यस्तो राम्रोसँग प्रिपरेसन गराइदिन्छु। हजुरको म्यानेजमेन्ट ट्रेनिङसम्म तपाईँको प्राइभेट ब्याङ्कको, कमर्सियल ब्याङ्क होस्, डेभलपमेन्ट ब्याङ्क होस् वा फाइनेन्सियल इन्स्टिट्युसन होस्, जुनमा पनि जानुहुन्छ भने तपाईँलाई हेर्न बित्तिकै फेसमा यसमा आइहाल्छ। किन? किनकि तपाईँको सबै क्वेसन टच गर्न सक्नुहुँदो रहेको छ, त्यसैको कारण। इकोनोमिक, त्यसपछि एकाउन्टिङ एन्ड फाइनेन्स, त्यसपछि ट्रान्सलेसन, त्यसपछि जनरल नलेज। जनरल नलेज कुनैमा भन्छ भने कुनैमा तपाईँको करेन्ट अफेयर पनि भन्छ। त्यसपछि करेन्ट अफेयर भनेको हालसालमा भएको घटना, जनरल नलेज भनेको हामीको हालसालको पनि घटना र बितेको समयको पनि घटना समावेश हुन्छ। त्यसपछि बिजनेस कम्युनिकेसन, त्यसपछि सिचुएसनल तपाईँको जजमेन्ट एन्ड डिसिजन मेकिङ, त्यसपछि पर्सनालिटी ट्रेट्स एन्ड रिसाइलेन्स, त्यसपछि क्रिएटिभ थिङ्किङ एन्ड इनोभेसन, त्यसपछि लिडरसिप स्किल एन्ड डाइनामिक, त्यसपछि इमोसनल इन्टेलिजेन्स एन्ड एम्पैथी, त्यसपछि स्ट्रेटेजिक थिङ्किङ एन्ड इनोभेसन, त्यसपछि केस स्टडिज हामीहरूको रहेको छ। यो सबै तपाईँको जुन रहेको छ हामीहरूको प्रिमियम क्लास तपाईँ जोइन गर्नुहुन्छ भने यो सबै टपिक हामीहरू हजुरलाई पढाउँछौँ, लाइभ क्लासेसमा पनि गराउँछौँ, रेकर्डेड भिडियो पनि हजुरलाई मिल्छ र यो सबै टपिकको हजुरलाई पिडिएफ फाइल पनि मिलिहाल्छ। अब ढिलो नगर्नुहोस्, तपाईँको वाट्सएप नम्बर यहाँ रहेको छ, स्क्रिनमा सो भइरहेको छ, +9779764761428मा कन्ट्याक्ट गरी तपाईँ क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ।